ल मावला आज बुढो मावला आइपुगी नानी,
गुडिया नानी आयौ, बुढो मावला आयौ,
बुलोमाला
बुढो मावला आई।
बुढो मावला आयौ।
हाम्रो नानी आज बुढो मावला आयो है, बुढो मावला
ले आमालाई हेर, आमा।
लो लो बाबुलाई लो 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 लो
आई। प्रणाम प्रणाम
प्रणाम।
लो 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 प्रणाम
ले किली किली प्रणाम। ले
प्रणाम, ल
प्रणाम प्रणाम प्रणाम
आहा ले ले
प्रणाम प्रणाम प्रणाम, ल
ले
प्रणाम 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 प्रणाम।
प्रणाम।
ले
भाती परी त आयो।
प्रणाम भन।
चिनिन हो, हेर हेरेको चिनिन।
चिनिन, चिन्छु एकछिनमा,
मामालाई हेर्दैछु म। ले
एकछिनमा चिन्छु, एकछिनमा चिन्छु भन न।
तिमी छ कि मैले भने ल
सबैजनालाई आएर सबैलाई
ल प्रणाम।
प्रणाम। यो हजुरसँग जाऊ।
अर्की भए गर्दैन नि अब
ल माइजू हजुरआमासँग पनि भेट भयो।
सुत्ने बेलामा चाहिँ
I think it's a girl भन्नुभएको होइन, It's a boy.
हो त। मैले त खास बोय भन्न आँटेको थिएँ कि बाबाले गर्ल भन्नुभयो नि, अनि मैले फेरि अपोजिट गरेको।
ए ल हाम्रो छोरीको यहाँ बाबासँग गाईसँग पनि भेट भयो, सानो ठुलो गाईसँग पहिलो भेट
लाग्छ कि यस्तो बच्चाहरूको
बाबाले पप्पी, बाबाले पप्पी गर्यो।
बुढो मामलामा। खुट्टामा चाटिदिएछ।
बाबु पनि हुन्थे, कोट पेन्टमा छ त बाबु त।
ल हामी यहाँ आज मावलामा छोरी आएको दिन यहाँ ठ्याक्क बालेन शाहको शपथ ग्रहण पनि परेको छ।
बुढोमा होला,
बुढो मावला, हाम्रो मावला, छोरीको बुढो मावला, बुढो मावला को दिन शपथ ग्रहण पनि परेको छ।
छोरीको मामा त पुगेकै छैन।
शपथ ग्रहण हेर्दैछौँ बालेन्द्र शाहको। बालेन शाहको शपथ ग्रहण हुँदैछ यहाँ धुमधामसँगले बटुकहरू लामाहरू राखेर चाहिँ शपथ ग्रहण हुँदैछ।
ए मामाले अघि धोइरहेको
आऊ आऊ।
मलाई चिनिसके नि।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
है तेरिका खतरा फिल भयो त।
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको,
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
एउटीको काँडा पलाएर त्यही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ऊ त पल्लो बाबा पो रहेछ।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
म के कुरा पाएँ भन्दै होला।
ईश्वर, देश र जनताको नाममा
हेर हाम्रो ह्यान्डसम प्रधानमन्त्री।
शपथ लिन्छु कि
हामीले चुनेको मान्छे धेरै केही
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
गर्नुहुन्छ भन्ने ठुलो आशा
सँगै गर्छ
प्रधानमन्त्री पदको जिम्मेवारी
सुन्नु न, सुन्नु न।
बालेन बालेन।
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
राष्ट्रपतिको होइन नि त।
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
तपाईँको त्यही त हो नि
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
यति गर्छ नि त यिनीहरूले भन्दा।
यसपछि नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा।
अब त्यो जस्तै होइन, त्यो पर्दैन भन्नु त्यही ठुलो कुरो हो।
ओलीले त बिचमा कता त्यो पर्दैन भनेको थियो नि त, त्यो देउताको नाममा ईश्वरलाई साक्षी राखीमा त्यो पर्दैन भनेको थियो, ईश्वरको नामै लिन सकेको थिएन।
ओलीले त्यो पर्दैन, ईश्वरलाई साँच्ची राख्नु थियो, त्यसमा त्यो पर्दैन भनेको क्या आफूले।
ए त्यो पर्दैन नि भन्ने गरी
शपथ ग्रहणमै भनेको थियो, त्यो त भन्नु पर्दैन भनेर।
अनि त्यो पर्दैन
ल आमालाई बिचबाट हटाएर बालेन शाहको आगमन भएको छ बिचमा।
प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु।
गीता भन्नु न।
सुशीला आमाको अब 6 महिनाको सक्यो नि त।
ल मेरो प्यारी आमालाई हटाएर चाहिँ मेरो प्यारो भाइ
सुशीला आमाको सिक्नु
माननीय प्रधानमन्त्रीज्यूको परिवारका सदस्यहरू मञ्चमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु।
बालेन शाह नवनियुक्त प्रधानमन्त्री आजबाट।
नजाउँ कसैले। अब छोरी लिएर शपथ ग्रहण भएपछि अब हाम्रो बालेन्द्र शाह प्रधानमन्त्री, नवनियुक्त प्रधानमन्त्रीले अब केही गर्नुहुन्छ।
त्यसले छोरी काखमा लिएर शपथ ग्रहण
छोरी लिएरै बस्नुभयो है हाम्रो बालनजी।
हाम्रो म्याडम पनि गमक्क एकदम हर्ष उल्लासका साथ हेर्नु हुँदैछ उहाँ।
100 वर्ष पछाडि थियो देश भने अब 50 वर्ष अगाडि पुर्याउनुहुन्छ।
भान्जी,
साह्रै त्यत्तिकै खुसी लागिरहेको के भएको त्यत्तिकै।
ए हामी आमा त झन् खुसीले गद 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 यहाँ यता भिनाजु,
कस्तो गुजबम्स आइरहेछ कि।
यता मामा आमा।
यी यता यी हाम्री लक्ष्मी अर्की नयाँ लक्ष्मी, यी भान्जी।
ए गुन्डुरी
ल मामालाई पनि आइपुगी छोरी। लु त
धुवा आयो, धुवा आयो, धुवा आयो, धुवा आयो।
हेर त म
मुनु नातिनीलाई अमै भिडियो लाउने।
भिडियो गरेँ भनेको त भिडियो गर्नु।
मेरोमा छ।
ल आ म गर्छु खै।
मलाई दिन्छन् नि। आमा
वा
सानीले सानीले भन सानो प्रणाम।
यता हेर न
लु
खै। हेलो वा
वा हो
लगाइदिन्छु म, टिकी लगाइदिन्छु म।
प्रणाम।
लु प्रणाम प्रणाम। लु फुलै फुल।
आहा सानीले त हात्ती जित सानोलाई।
ल
हात्ती आउँछ नि त मलाई।
जाऊ
मेलो होइन किन बोकेको भनेर तान्दैछु।
मेलो लगाऊ हाती छैन है।
सानीले दिएको गिफ्ट। लु हेर, सानीले दिएको गिफ्ट।
पुरा खेलाउँदैछु,
सानी लगाइदिनु भन न, कस्तो मक्क परेको।
खुसी भयो कि हेर।
सानी लगाइदिनु न मलाई भन न, सानी लगाइदिनु न भन न, कसरी लाउने हो सानी भन न।
न्यु म लगाइदिन्थेँ, म लगाइदिन्थेँ दानाको। हामी दुली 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 गर्न हिँडेको, दुली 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 गर्न हिँडेको।
नानीको मामला मामला गाउँ।
वा यहाँ हेर्नु है, यो पनि सानी, यो पनि सानी, ऊ त्यसको नाम पनि सानी। हामी तिनजना सानी।
यसको नाम पनि सानी।
आयो आयो अब चाहिँ तिनजना सानी इन वान फ्लेम। हो कि होइन? हो होला। ऊ चरा चरा चरी उड्यो।
चली आऊ चली आऊ भने न, चरी आऊ चरी आऊ चरी आऊ।
ऊ बाबा जान्छ। ए मोबाइल मोबाइल।
अब बाबा, अब बाबा।
सुरुमा हेरी, सुरुमा सानैलाई, आरम्भ सानो।
कति ठुल्ठुला भइसकेछन् नानीहरू।
यो बालु दादाकी छोरी, ऊ त्यो बालु दादाको छोरो, यी दुईटा भीम दाईका छोरो।
म अनुहार हेर्दै चिने भीमदाईको छोरी अनुहार हेर्दै चिनिने कि केटाकेटी। होइन दिदा दिदा
रमाइलो भएको छ सबैलाई।
अर्को दिदा पनि आउनुभयो, अर्को दिदा
ओरियोले के गर्यो? नमस्ते नमस्ते बिरु दिदी, नमस्ते। ऊ जिमी, जिमी के त? जिमी, वा जिमीले पनि नमस्ते। ल अब नगर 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 ल चोमु बागु। अब चोमु चोमु नु चोमु नमस्ते। अब बब्ली, अब बब्ली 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 नमस्ते।
मजा आयो छोरी, ऐ मजा आयो, हाँस्देऊ न।
चोमुलाई लु, चोमुलाई हाई चोमु, हाई हाई। प्रकृति, जनावर, माटोसँग खेलेका मात्रै काम लाग्छन्, हो कि होइन? हो नि।
टिचर हुनेको ऊ देखाइ नि त।
नेचरले हामीलाई जे दिएको छ त्यसलाई एक्सेप्ट गर्ने, त्यहीसँग खेल्ने अनि हुर्किने।
हुन्छ मिस भन न।
ओके।
हेर्छ हेर्छ हामी गाईमाथि ल। बाबा छु ए बाबा भन्नु न, छु छु गर्ने। बाबा छुइ छुइ, बाबा छुइ छुइ, बाबा छुइ छुइ, बाबा छुइ छुइ। कति रहेछ बाबा? बाबा लज ए बाबा भन्नु। बाबाका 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 उ हाम्रो बाबाले भुइँ पनि टेको, भुइँ पनि टेको। हजुर।
उहाँ को छ? म यहाँ म आमासँग बाबा हेर्न आएको भन्नु। अँ, उहाँ हेर्नु बाबाको कहानी यहाँ हेर्नु। उठ गाउँमाथि। आ आ ए गौमाते भन्नु, तिमी सास फेरिदेऊ, तिमी सास फेरिदेऊ अनि मलाई अक्सिजन देऊ भनिदेऊ। गौमातेलाई अक्सिजन देऊ भन त। अक्सिजन छोइ छोइ गर। खोइ रहेछ बबलु। आ आ गर, आ आ गर त, आ आ गर त बाबालाई आ आ गर।
यहाँ आमाको घरमा आएर कागती खाँदैछ है छोरीले। लु हेर, मामलको आमाको घरमा आएर कागती खाँदैछ।
अमिलो
लु हेर,
खान्छे दुधबाट जाँदो हो नि त।
अमिलो खान्छ जस्तो छ है छोरीले पछि गएर एकदम मजाले खाँदैरहेछ यार अमिलो है।
चटपटे खानुहुन्छ नि त अहिलेको नानीहरू।
केटाकेटीले मुख बिगारेर कहाँ खान्छन् त यसरी, त्यसले निल्न सक्छ है त्यो पुरै।
अन्त नि यो अड्क्यो भने त
खाने रहेछ हेर त, अमिलो भए पनि अझै चाहिरहेछ उसलाई। खाने रहेछ।
अङ्कल आउँदै हुनुहुन्छ, नयाँ मान्छे आउँदै हुनुहुन्छ, अङ्कल आउँदै हुनुहुन्छ बाबा।
तिमीतिरै गइछ विद्या, तिमीतिरै गइछ।
अङ्कललाई त केटाकेटी हेऱ्यो होला नि।
हेर्नु तपाईँ खोज्दै हुनुहुन्छ नि त कुटेकी।
अँ।
खाने रहेछ ल।
त्यो यो नर्छ नै पोल्छ।
गिलो चटपटे, लक्ष्मी चोकको गिलो चटपटे खान आइपुग्यो साली भेना। छोरी आज बुढो मामालाई आएकी थिए। छोरीको त बुढो मामालाई पो हो त। ए फुपूसँग बसेकी थिए। फुपू फुपू दिदी, यता यता हजुरआमा, माइजू हजुरआमा, माइजू हजुरआमा, उता बुढी हजुरआमा।
दिँदैन। ए फुपू होइन अरे, म फुपू आमै। उसलाई छोरीले सानैमा 10-11 वर्ष
पिन्टु
आइहाल्ने नि ऊ त जोसँग मान्ने।
एकछिन अघि सानी कसरी मुनु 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 गरी।
म हेर्नु न सानो भयो।
पिकाचु। फेरि आऊ आऊ पिकाचु।
ल छोरीको दादासँग भेट
बहिनी
दादाले पल्काउँदै हुनुहुन्छ।
भयो।
कुचु कुचु खै खै म त झन् केही नदिई हेर्दैछु ल।
त्यता
लु
यहाँ हेर बहिनी, बहिनीलाई माया गरिदिउ पहिला, पप्पी खाइदेऊ।
यहाँ बस न, यहाँ बुनुसँग बस न, यहाँ बहिनीलाई माया गरेर उहाँ बस न, यहाँ बस त, बस त,
लु हेर लु,
बहिनी
यहाँ बस न, यहाँ बुनुसँग बस न, यहाँ बस त, यहाँ ठुलोसँग बस न त।
पहिला यहाँ बस न, बुनीले अहिले मुखमा हाल्छिन्।
ल उहाँ हेर न, बुनुलाई सबै खाने।
एकछिन बहिनीलाई दिनु पख, एकछिन बहिनीले खुलाऊ।
ए होइन होइन, छोरैको हो,
ए लु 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 लु,
उसको त झन् जे भेट्यो त्यही खाने बेला छ अहिले।
छोरैको हो। यहाँ बस न, यहाँ बस, यहाँ बस न, बुनु
यता जे पनि। ए लु खुलाइदिनु त ठुलो, यहाँ बस, बस न त,
म भुलाइदिन्छु। आमाले म बहिनी भनेर
बस न त नि, यहाँ बस न त, यहाँ हेर।
हजुर
देख्यो बहिनीले। अब त तैँले भेट्दैन, मुखमा नहाल है। म त फेरि बहिनीलाई लिएर जान्छु नि तँलाई यहाँ ठुलोको घरमा छोडेर।
मसँग बस्यो।
हाई कान्छु, हाई कान्छु।
बस्छु नि म भन्नु।
ऊ त को जस्ती हो, बाबा जस्ती कि मामु जस्ती कि?
को जस्ती हो छोरी?
को जस्ती?
को जस्ती लाग्यो?
विद्या जस्ती पनि छे, भेना जस्ती पनि छे।
आफै जस्तै पनि छ, छुट्टै छ ऊ।
होइन।
छुट्टै छ।
होइन, तपाईँ जस्तो पनि छे, भेना जस्तो पनि लाग्छ म त।
खै बहिनी बोलाएको, बहिनीलाई बोलाएको।
यो मुखहरू चाहिँ तपाईँको जस्तै लाग्छ। अनि फेरि यो अनुहारको यो चेप्टो खालको अनुहार चाहिँ उसको जस्तै लाग्छ।
त्यसो मिक्स।
मिक्स है, दुई हातले ल।
ले प्रणाम। ऊ पनि फालिदिन्छ फेरि।
तिम्रो त पिम पम छ।
म छोरालाई किनिदिन्छु नि त ल।
ताता ताता ल ताता ताता दादा भन न। प्रणाम प्रणाम ल। नानी बुढो मावला आई मामालाबाट। छोरीको यहाँ फेरि हजुरबा हजुरआमा गाईको बुबु खाँदैछ। गाईको बुबु पनि मन परे जस्तो छ छोरीलाई। फर्स्ट टाइम खाएको होइन विद्या?
त्यसरी पिएको फर्स्ट टाइम हो।
कति खाइन्छ हाम्रो एक गोटी खाइन्छ छैन।
मर्निङ छोरी। आज पनि बाबा हेरौँ र बुढो मावलामा बाबा हेरौँ। अनि बाबा हेरेर हामी एकछिनमा घर जाने हो भनौँ। यहाँ अहिले बाबा के गर्दै हुनुहुन्छ बुवाले? लु हेर बाबा, बाबाको गोबर लु हेर। यस्तो त अस्ट्रेलियामा देख्न पाउँदैनौ त तिमीले। लु हेर बाबा, यता के हुँदैछ? खोले पाक्दैछ बाबाको। लु हेर। देख्यो बाबा, ए बाबा, ए बाबा। हामी पहिला पहिला मामालामा आउँदाखेरि धान काटेको ठाउँ हो क्या यो। धान अरे घाँस, घाँस काट्ने, कुटी काट्ने गाई बस्तुलाई। अनि यहाँ पनि गाईहरू हुन्थ्यो। अहिले त यस्तो भएछ त यहाँ त। यो त कस्तो भएछ हौ। यहाँ बुवा हुँदाखेरि हुन्थ्यो क्या, यहाँ घाँस काट्यो होइन। अनि यहाँ के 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 गऱ्यो, मोटर पनि त्यहीँ रहेछ। यस्तै छ त। अहिले त यहाँ माम पाक्दैछ यी। अहिले त माम पाक्दै रहेछ त छोरी, देख्यौ? ल। आक्च्यो।
प्रेरणा त अवश्य पनि हामीलाई मिल्थ्यो र हजुरहरू सबै सबै हाम्रा यहाँ अग्रज हुनुहुन्छ, एकदम विशिष्ट विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ र प्रत्येकका भावना, प्रत्येकका शुभ भाव सुन्ने चाहना हुँदाहुँदै पनि हाम्रो समय 11:30देखि हामीले चर्चा श्रवण गर्ने भनेर हामीले भने तापनि धेरै नै अगाडि समय बढिसकेकोले यहाँ
पल पल उदाहरणीय छ। जीवनलाई बाँच्ने आधार बन्नुभएको छ हामी प्रणामी समाजको। त्यस्तो सेवा र प्रेमको प्रतिमूर्ति वात्सल्य स्वरूपा श्री बाइजीराज महारानी।
सद्गुरु फेरि आइदिनुहोस्, यो मायाबाट हामीलाई पार लगाइदिनुहोस्, यो मायाबाट हामीलाई पार लगाइदिनुहोस्, आइदिनुहोस् फेरि आइदिनुहोस्, आइदिनुहोस् फेरि आइदिनुहोस्, भुलेका छौँ हामीलाई याद दिलाइदिनुहोस्, भुलेका छौँ हामीलाई याद दिलाइदिनुहोस्, निजानन्द सद्गुरु फेरि आइदिनुहोस्, निजानन्द सद्गुरु फेरि आइदिनुहोस्, यो मायाबाट हामीलाई पार लगाइदिनुहोस्, यो मायाबाट हामीलाई पार लगाइदिनुहोस्। जितना घूमे फिरे धाम में वापस जाना, संसार में जितना घूमे फिरे है धाम में वापस जाना, आए हमको धनी जी लेने हमको वो सुख पाना, आए हमको धनी जी लेने हमको वो सुख पाना, धनी है जीवन धनी है प्राण धनी मेरो आधार, धनी धनी को ना जाने जो धनी को ना जाने, है जीवन जहर समान, धनी के बिना क्या जीवन, धनी हमारे प्राण, धनी के बिना क्या जीवन, धनी हमारे प्राण, जो धनी को ना जाने, जो धनी को ना जाने, है जीवन जहर समान। घर यो यस्तो घर हो त्यति बेलाको धर्म र संस्कारले श्रृङ्गारित भएको, यहाँ संस्कारकै धाम बनि। यशोदा मैयाले लालालाई
ल नानीको फेरि नयाँ सानीहरूसँग भेट भयो। साधना सानी, दिपज्योति पनि सानी नै हो कि के हो?
म ठुलो मामु।
कि ठुलो मामु हो?
ठुलो मामु दुवैजना।
दुवैजना ठुलो मामु चाहिँ हो?
यसको म ठुलो मामु हो।
तेरिका। ए।
तिम्रोतिरबाट साइनो
अनि के भयो त?
के भयो अरे अस्ति हामीले घरमा के पो थियो? फुपू।
फुपू। ए ल।
आजदेखि त हजुरले मेरो सेवा गरेर परमधाम जानेछु, यो भाव राखेर सङ्कल्प गर्दै गर्दा
लीला रूप पर शिरमा मर्तीपुर पान निरखी शिरमा मर्तीपुर पान निरखी शिरमा मर्तीपुर निरखी।
मलाई म छोरीले, मेरी छोरीले मलाई विश्वास गरिन, ए विश्वास गरिन, आफै लड्छु भनेर समाउँदैछु। हेर्नु न म अर्को हातले पनि, एउटा हातले नभएर
यतै रोक।